परमप्रभु परमेश्वरलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुन्दर बिहानीको लागि। तपाईँहरूको अगाडि फेरि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। बितेका दिनहरूदेखि हामीले भजन सङ्ग्रहका पाठहरूलाई हामी अध्ययन गरिरहेका छौँ। आज हामी भजन सङ्ग्रह 30 को सुरुका 5 पदहरूलाई हेर्न जाँदैछौँ, जुन दाउदको हृदयदेखिको कृतज्ञताको शक्तिशाली एउटा अभिव्यक्ति हो, जसले परमेश्वरको उद्धारलाई सम्झाउँछ। भजन सङ्ग्रह 30 को 1-5 को कृतज्ञताको एउटा हृदयस्पर्शी गीत हो, जुन सम्भवतः दाउदले आफ्नो घरको समर्पणको अवसरमा वा गम्भीर रोगबाट निको भएपछि लेखेका थिए। हामीले पढ्ने यी पदहरूले हामीलाई रोकिएर सोच्न प्रेरित गर्छन् कि कसरी परमेश्वरले हामीलाई हाम्रा आवश्यकताहरूका क्षणमा पनि उचाल्नुहुन्छ। आउनुहोस्, म तपाईँहरूको निम्ति यसलाई पाठ गरिदिनेछु। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। अब यसको अध्ययनमा हामी जाउँ। दाउदलाई कल्पना गर्नुहोस्, कृतज्ञताको क्षणमा उभिएर उनको हृदय प्रशंसाले भरिएको। उनी कठिनाइबाट गुज्रिएका थिए, सायद मृत्युको नजिक ल्याउने रोग वा उनलाई परास्त गर्न खोज्ने शत्रुहरू। तर यहाँ उनी छन् घोषणा गर्दै कि परमेश्वरले उनलाई उचाल्नुभयो। यो केवल शारीरिक उद्धार मात्र होइन, यो आशा र जीवनको पुनर्स्थापना हो। आफ्नो जीवनको त्यस्तो समयलाई सम्झनुहोस् प्रिय श्रोताहरू, जब तपाईँ डुब्दै हुनुहुन्थ्यो, सायद तनाव, डर, रोग वा व्यक्तिगत सङ्कटले थिचिएर। के तपाईँलाई त्यस्तो क्षण सम्झना छ जब परमेश्वरको हातले तपाईँलाई बाहिर निकाल्नुभयो? दाउदको अनुभवले हामीलाई सिकाउँछ कि खाडल जतिसुकै गहिरो भए पनि परमेश्वरको हात हामीलाई बाहिर निकाल्न पर्याप्त बलियो छ। र यहाँ सबैभन्दा हृदयस्पर्शी कुरा यो छ कि दाउदले आफ्नो उद्धारलाई आफ्नो प्रार्थनासँग जोड्छन्। उनले परमेश्वरलाई पुकारे र परमेश्वरले उनलाई निको पार्नुभयो। यो निको पार्ने काम शारीरिक, भावनात्मक वा आत्मिक पनि हुन सक्छ, जसले अशान्त हृदयमा शान्ति पुनर्स्थापना गर्छ। यसले हामीलाई सम्झाउँछ कि परमेश्वरलाई गरेको हाम्रो पुकार कहिले पनि व्यर्थ जाँदैन। जब हामी हाम्रा डर, हाम्रा दुःख वा निराशालाई बाहिर निकाल्छौँ, परमेश्वरले सुन्नुहुन्छ र जवाब दिनुहुन्छ। के तपाईँले कहिल्यै परमेश्वरलाई आफ्नो बोझ प्रार्थनामा ल्याउनु भएको छ र परिवर्तन महसुस गर्नुभएको छ? सायद तुरन्तै नभए पनि समयमा समयमा के गर्नुभएको छ? दाउदको अनुभवले देखाउँछ कि परमेश्वर सर्वोच्च चङ्गाई पार्ने हुनुहुन्छ, जसले हाम्रो शरीर मात्र होइन, हाम्रो आत्मा र परिस्थितिहरूलाई पनि ठिक गर्नुहुन्छ। यो यस्तो छ जस्तो परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई देख्छु र म यहाँ सबै कुरा पूर्ण बनाउनको लागि छु। दाउद आफ्नो कथामा मात्र अडिएका छैनन्, उनले अरूलाई पनि परमेश्वरका सन्तहरूलाई परमेश्वरको प्रशंसा गर्न सामेल हुन आह्वान गर्छन्। उनले हामीलाई परमेश्वरको गीत गाउन र उहाँको पवित्रताको लागि धन्यवाद दिन आग्रह गर्छन्। अब किन पवित्रतामा? किनभने परमेश्वरको शुद्ध पूर्ण स्वभाव उहाँको विश्वास योग्यताको आधार हो। उहाँको पवित्रताले हामीलाई हाम्रो लागि उहाँको प्रतिबद्धता र हामीलाई उहाँ जस्तै बनाउने काममा लाग्नु भएको कुरा बताउँछ। परमेश्वरको पवित्रतामा चिन्तन गर्दा यो केवल आश्चर्यजनक मात्र होइन, यो सान्त्वनादायी छ। यो हामीलाई आश्वस्त गर्छ कि हामीलाई उद्धार गर्ने परमेश्वर अपरिवर्तनीय र विश्वासयोग्य हुनुहुन्छ। त प्रिय श्रोताहरू, आज एक क्षण लिनुहोस् र परमेश्वरको पवित्रताले तपाईँको लागि के अर्थ राख्छ भनेर सोच्नुहोस्, विचार गर्नुहोस्। उहाँ पूर्ण रूपले असल र विश्वासयोग्य हुनुहुन्छ भन्ने कुराले तपाईँको चुनौतीहरूसँग कसरी सामना गर्ने तरिकालाई परिवर्तन गर्छ।
त्यसपछि यी पदहरूमा सबैभन्दा सुन्दर वचन आउँछ। उहाँको क्रोध एक क्षणको लागि मात्र रहन्छ, उहाँको कृपामा जीवन छ। रातमा रुवाइरहन सक्छ तर बिहानी आनन्द आउँछ। पद 5, यो आशाको सार हो। दाउदले स्वीकार गर्छन् कि जीवनमा रातहरू हुन्छन्, रुनुपर्छ, दुःख हुन्छ, सङ्घर्षका समयहरू आउँछन्। सायद तपाईँ अहिले पनि त्यही रातमा हुनुहुन्छ होला जहाँ अन्धकार उठ्ने छैन जस्तो लाग्छ, अन्धकारले थिचे जस्तो लाग्छ। तर दाउदका वचनहरूले हामीलाई सम्झाउँछन् कि परमेश्वरको कृपा हाम्रो दुःखभन्दा बलियो छ। उहाँको क्रोध यदि हामीले सामना गर्नु पर्यो भने पनि क्षणिक हुन्छ, तर उहाँको कृपा त्यो जीवन हो, जीवित छ, कायम रहन्छ र अनन्त छ। आनन्द आउँदैछ, रातको अन्धकारपछि सूर्योदय जस्तै आउँदैछ। के तपाईँ रुवाईबाट आनन्दमा पुगेको समय सम्झन सक्नुहुन्छ? सायद यो शोकको समय थियो जसले शान्तिलाई बाटो दियो, वा सङ्घर्ष जसले सफलता ल्यायो। यी क्षणहरू परमेश्वरको वचनका झलकहरू हुन् कि आनन्द रातपछि आउँछ। आज हामी भजनसङ्ग्रह 30:1-5 अध्ययन गर्दा तीनवटा पाठलाई हृदयमा राख्नुहोस्। पहिलो, दाउदले आफ्नो मन्दिर समर्पण गरे जस्तै आफ्नो जीवनलाई परमेश्वरलाई समर्पण गर्नुहोस्। चाहे यो तपाईँको घर, काम, जीवन वा परिवार, यसलाई परमेश्वरको हेरचाहमा सुम्पनुहोस्। दोस्रो, परमेश्वरले तपाईँको पुकार सुन्नुहुन्छ भन्ने कुरामा भरोसा गर्नुहोस्। आफ्ना सङ्घर्ष उहाँकहाँ ल्याउनुहोस्। यो जान्नुहोस् कि उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। र तेस्रो, आनन्दको वचनमा अडिग रहनुहोस्। तपाईँलाई तपाईँको सबैभन्दा अन्धकार रातमा पनि परमेश्वरको कृपाले नयाँ बिहानी ल्याउँछ। आज प्रिय श्रोता, तपाईँ दिनभरि यी सत्यलाई तपाईँको दृष्टिकोणलाई आकार दिन दिनुहोस्। परमेश्वरले तपाईँलाई उचाल्नु भएको समयलाई सम्झनुहोस् र त्यो सम्झनाले तपाईँको कृतज्ञता र उहाँमाथिको भरोसालाई बलियो बनाउनेछ। आज तपाईँ दिनमा अगाडि बढ्दा यो सत्य बोकेर जानुहोस्। परमेश्वरले तपाईँको आँसु देख्नुहुन्छ, तपाईँको प्रार्थना सुन्नुहुन्छ र बिहानीमा आनन्द ल्याउन तयार हुनुहुन्छ। यो आशाले तपाईँको जीवन र आराधनालाई अगुवाई गरेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। कृपालु दयालु स्वर्गीय पिता, धन्यवाद छ प्रभु। साँच्चै नै कति आशिषमय वचन तपाईँले हामीलाई दिनुभएको छ प्रभु। धेरै पटक हामी अँध्यारोमा निराश हुन्छौँ, हराउँछौँ प्रभु, र भरोसा गर्न हामी डराउँछौँ, तर तपाईँको वचन अटल छ प्रभु। र कतिले यो वचनको बाटोबाट प्रभु जीवन पाएका छन्। हामीलाई पनि त्यही जीवनमा सहभागी हुन कृपा गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा।